ओहो साथीहरू हेर्नु त, फेरि सुन्दर सुन्दर दृश्य देखियो यार। आहा घोडाहरू यार,
यस्तो फोहोरी मान्छे जङ्गलै खराब गर्ने यही त्यस्तो मान्छेलाई कडाभन्दा कडा कारवाही।
यिनीहरूलाई के गर्नुपर्छ भन त्यस्तो मान्छेहरूलाई? यार। गोठालो जागा लागेको माया। वाउ जुद्धान त क्या हो जुदलन।
हाम्रो यात्रा अझै टुङ्गिएको थिएन। अबको यात्रा यसरी रोतचौरबाट सुरुवात हुन्छ। हामी हाम्रो गन्तव्यतर्फ लम्किँदै थियौँ।
हो उद उद।
यो बल्ल नजोतेको गाउँमा कमै होला नि,
वाउ जुद्धान त क्या हो जुदलन।
कमै होला नि गाउँमा त्यो बल्ल नजोतिया।
कहाँ टिप्छ है?
कितने बडे बडे मिल्ने।
ओहो मलाई हुँदैन रे। फाइनली साथीहरू रोतचौरबाट हामीले करिब 15 मिनट 10 मिनट हिँडिसक्यौँ। अनि यहाँ भाइहरू चाहिँ हिँडिसके होइन। ओहो मेरो लागि हो, ल thank you भान्जा यार।
काफल खानुस् काफल,
ओहो मेरो भान्जाले होइन मेरो लागि काफल टिप दिए, धन्यवाद मेरो भान्जा। मिठो छ यार, देख्न सक्नुहुन्छ,
हड्डी नगरेका काफल हुन् गाउँघरका, खानुस् राता काफली।
हड्डी छैन नै भान्जा। ओहो
हड्डी नगरेका यी हेर्नुहोस् है, यी हड्डी हुँदैन यसमा, टक्क यसरी छान्ने, टक्क बाबा जाम।
मिठो छ यार, लास्ट मिठो छ यार है भान्जा। ए देख्न सक्नुहुन्छ त्यो माथिको जङ्गल हो होइन साथीहरू। एकदमै एकदमै यहाँको सिनारी, यहाँको हो त्यो रुखहरू देख्न सक्नुहुन्छ, त्यो पछाडिको रुखहरू होइन, त्यो रुखहरू हेर्नु न कस्तो कस्तो भयानक छ क्या यार। यो जङ्गलभित्र छिर्दिनु जस्तो लाग्यो क्या। तर हामीले यात्राको अझै धेरै यात्रा गर्नुपर्ने छ, हामी यात्री हो होइन, अनि हामीले पुग्नुपर्ने छ अझै माथि लेकतिर होइन। अनि त्यही हो, अब हिँड्नुपर्ने धेरै छ। यस्तो यस्तो काँफल खाँदै हिँड्ने हो क्या।
हेर्नुहोस् गाइजहरू काफल।
आहा हामी हिँडिरहेछौँ हिँडिरहेछौँ होइन, अझै छ हिँड्नुपर्ने। ए अझै 1 घन्टा भन्दा पनि 2 घन्टा छ भन्छन् कि यार, हामीले ठगे यार। अब उता घरैबाट 2 घन्टा लाग्छ भन्ने रहेछ, तर लाग्दो रहेछ 4 घन्टा लाग्दो रहेछ कि। तर जति धेरै समय लाग्यो त्यति मजा के हामीलाई त यार, किनभने हामीलाई ठाउँहरू हेर्नु छ, देख्नु छ, निहाल्नु छ होइन। हामीले कुनै हामी घुम्न भनेर आएको त हो होइन, घुम्नै भनेर आएको, हामीले यस्तै यस्तै सुन्दर सुन्दर दृश्य नै निहाल्ने भनेर आएको। अनि यो बाटो तपाईँले कताको जस्तो लाग्ला होइन साथीहरू, म भन्छु तपाईँले यो बाटो कताको भन्दाखेरि तपाईँ यदि हिँडेर ट्रेकिङ गरेर यस्तो राम्रो राम्रो सुन्दर सुन्दर ठाउँ अवलोकन गरेर रारा जान चाहनुहुन्छ भने तपाईँको लागि यो ठाउँ अति बेस्ट छ, अति बेस्ट छ के ट्रेकिङको लागि स्पेसली होइन। म ट्रेकिङ अति मन पराउनुहुन्छ, हिँडेरै जान चाहनुहुन्छ, तपाईँ एकदमै एक्सपिरियन्स बटुल्न चाहनुहुन्छ, हिँडेर राम्रो राम्रो सिनारी देख्न चाहनुहुन्छ भने तपाईँ यसरी आउनुहोस् हिँडेर होइन। यो बाटो मालिका पोता माथि र यो चुचेमारो जाने बाटो हो क्या यो, हिँडेरै एकदमै यो पोस्ट भन्छ नि यो त्यहीबाट हो। अनि आहा हिँडेर वास्तवमा गाडीमा चढेर भन्दा हिँडेरै ठिक हो जस्तो लाग्छ कि मलाई। हरेक भइरहेको हरेक अनुभवहरू बटुल्न सकिन्छ। यात्रा गर्ने दौडानमा के कस्ता घटना घट्छन् हरेक भोगाई बुझिन्छ के हिँडेर। गाडीमा सर्र जाने रारा हेर्ने त्यो मजा आउँदैन के।
भेष निकालेको
यस्ता यस्ता सुन्दर सुन्दर दृश्यहरू, यस्ता सुन्दर सुन्दर दृश्यहरू छुट्छन् के साथीहरू के। तपाईँले यदि गाडीमा जानुभयो भने यस्ता यस्ता ब्युटिफुल ब्युटिफुल दृश्यहरू, ब्युटिफुल ब्युटिफुल सिनेरीहरू छुट्छ के साथीहरू।
काफल खाँदै जान पाइ, जानुभन्दा हिँडेर जानु सही छ।
हिँडेर जानु सही छ। एक दिन हामी पनि जानेछौँ रारा, हामीले रारा जानेछौँ। अनि एकदमै यसरी ट्रेकिङ नै गरेर जानेछौँ, त्यो गाडीमा चढेर होइन, यसरी ट्रेकिङ गरेर यसरी हिँडेर साथीभाइहरू होइन, मेरो साथीभाइहरू तपाईँहरू हेर्दै हुनुहुन्छ होइन, को कोले हेर्दै हुनुहुन्छ मेरो साथीहरू होइन, सबैले सम्झिरहेको छु एकदम मेरो साथीहरू। जानुपर्छ मिलेर होइन, अघि बढ्नुपर्छ होइन, सबै ठाउँ घुम्नुपर्छ साथीहरू। साथीहरू यी ठाउँ ठाउँमा यस्तो पानी पिउने कलधारो पनि आउँछ होइन। ओहो चिसो यार, शुद्ध पानी के, यो जडीबुटीबाट 32औं 33औं 34औं जडीबुटी मिसिएर आएको पानी हो होइन, यो मिश्रण भएर आएको पानी हो। आहा अमृत हो, अमृत साथीहरू, अमृत। यो पानी साथीहरू होइन यस्तो पाखाबाट आएको छ कि यहाँ कति थरीका जडीबुटी होला होइन, यस्तो पाखाबाट होइन, यो माथिल्लो यो पाखाबाट, यस्तो यो पाखाबाट, यो पुरै यो पाखाबाट आएको छ कि कति जडीबुटी मिश्रण भएर आएको पानी होला। मैले पानी पिएको होइन, मैले अमृत पिएको साथी, अमृत।
ओहो साथीहरू हेर्नु त, फेरि सुन्दर सुन्दर दृश्य देखियो यार। आहा घोडाहरू यार, आहा भागे साथीहरू। ओहो आहा क्या दृश्य छ के साथीहरू यार, यस्तो यस्तो दृश्य हेर्न पाइन्छ के यार। हिँडेको फाइदा त्यही छ के, ट्रेकिङ गरेको फाइदा त्यही छ के। आहा सेतो घोडा मेरो फेभरेट सेतो घोडा हो के। ए ओहो ओहो आहा देख्नु सक्नुहुन्छ यार। आमामामामा यात्रा गर्ने दौडानमा यस्तो यस्तो चिजहरूलाई अनुभव गर्न सकिन्छ, आँखामा सजाउन सकिन्छ के। जब जब मलाई एकदमै राम्रो चिजको अनुभव गर्न मन लाग्छ, सुन्दर चिज हेर्न मन लाग्छ, तब तब म आँखा चिम्म गरेर दृश्यलाई, भित्रैबाट महसुस गर्न सक्छु। त्यो सेतो घोडाहरू, पहेँलो फुल फुलेको ठुल्ठुलो पहाडहरू, वरिपरि जङ्गल, मेरो दिमागमा अटोमेटिक आइहाल्छ म यो ठाउँमा नगए पनि पछि गएर होइन, कता कुनै जुनसुकै कुनामा बसे पनि यो चिजलाई म चाहिँ फिल गर्न सक्छु के, किनकि मैले यस्तो चिज देखेको छु क्या साथीहरू। ओहो अनि साथीहरू मैले एक्लै छु क्या साथीहरू, सबै गइसकेँ होइन, मैले यसो भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। अनि ओ ढुक ढुक मुइकन एक्लै नु छोडेर ट्यापाउ रल्लाउ अब गए न। ए थोरै स्थानीय भाषामा बोल्दैन क्या हुने हा। ए ट्यापाउ ढुक ढुक भने के हो साथी छैन। ए केटाहरू रोक रोक भनेको हो क्या, ट्यापाउ ढुक ढुक हाम्रो स्थानीय भाषा के। ओए रल्लाउ सिसिगाउ। फाइनल्ली मैले चाहिँ मेरो भाइहरूलाई भेटाइसकेँ होइन। भान्जा, हिँड्दाखेरि तिमीले यात्रा गर्दाखेरि कस्तो फिल भइरहेछ?
हजुर
राम्रो मजा आइरहेछ?
एकदम दामी। पहिलो पटक आउँदाखेरि मलाई यस्तो रमाइलो फिल भइरहेछ नि, बिहानै गर्न सक्दैन कि म गाइडहरू।
कस्तो फिल भइरहेछ भान्जो? कस्तो मजा आउँदो
मजा आउँछ।
आज? जे तिमीहरू त धेरै आइक्यौ हो नि।
म अहिले 3 चोटि आइसकेँ होइन, तर यसरी रमाइलो गरेर म कहिले आएको थिएन।
पहिलो पटक लेकको बाटो हिँड्दाखेरि
हो
अब साथीहरूसँग गए पनि मजै बेग्लै हो के त्यो।
हो ए एकदम। ए बोतल विवेक क्या मजा आउँदो?
यो हाम्रो ठाउँ होइन, हामीले नबिर्सेको ठाउँ, तर अहिले के बिर्से जस्तो लाग्यो के, किन भनेपछि यता म यो ठाउँ कहिले नआएको जस्तो भएको के, किनभने हामी पनि कहिले नआएको जस्तो आइरहेको छ यो ठाउँमा। यस्तो रमाइलो चाहिँ कहिले भएको थिएन है।
रमाइलो हो क्या।
4 घन्टा हिँडेर पनि गन्तव्यमा पुग्न सकेका छैनौँ हामीहरू। डाँडा पाखा हरियाली रुखहरूले गर्दा मलाई आनन्दको निन्द्रा लाग्ने जस्तो फिल भइरहेको छ। मेरो यहीँ सुतौँ जस्तो लागिरहेको छ कि मलाई लागिरहेको छ सपनामा हिँडिरहेको छु जस्तो। कुनै सपना होइन, विपना नै हो साथीहरू। घुम्ने भए आउनुहोस् हाम्रो गाउँमा, हाम्रो ठाउँमा। स्वर्गकी अप्सरा भन्दा नि, स्वर्गकी अप्सरा भेटिने ठाउँ भन्दा नि खतरा ठाउँ हो गाइजहरू। यहाँ आउनुहोस्, एकचोटि स्वर्गमा गए जस्तो फिल गरेर जानुहोस्।
फाइनली हामी चाहिँ पोस्ट नजिक नजिक पुगिसक्यौँ होइन। हाम्रो यहाँ दाजुहरू अनि हाम्रो यहाँ काका हुनुहुन्छ, हाम्रो सरिस दाजु हुनुहुन्छ, हिँडिरहनु भएको छ, यात्राको भरपुर मजा लिइरहनु भएको छ है दाजु।
थाक लागिसक्यो यार, तर हिँड्न मन लागिरह अझै हिँडिरहेको।
थाक लागिसक्यो है। मलाई लाग्छ कि त रातै नपर्दैछ जस्तो लाग्छ कि, हिँडेको हिँडै के, हिँडिरहँ जस्तो लाग्ने के यस्तो बाटो के।
2-3 दिन त पुरा उज्यालोको उज्यालो हुनु पर्यो के, त्यस्तो भइदियो त।
के उज्यालै उज्यालो, हिँडेको हिँडै।
अनि हिँडेको हिँडेको कति मजा आउँथ्यो होला के। त्यस्तै छ यहाँ पोस्ट अगाडि आइसक्यो।
पोस्ट आइसक्यो है। ओहो हेर्दै हो ढुङ्गा पनि यस्तो यस्तो अद्भुत अद्भुत ठाउँहरू देख्न सकिन्छ के। मान दाजु क्या गल्लाको थाच्च बस्यो त क्या।
ए थाक लाग्यो, पुग्यो अहिले पोस्ट। थाक लाग्यो, थाक लाग्यो।
या थाक लाग्यो।
के गर्ने, हैरान भयो यार। यो 66 वटाको जनावरको के अरे यो जडीबुटीको यो दबाई खाएर हामीले अहिले हिँडिरहेका छौँ। अब के गर्ने, यस्तै छ जिन्दगी।
गोठालो जाँदा लागेको माया खेतालो जाँदा भुलेछ। आमामा यो साथीहरू होइन, यो पछाडिको भ्यू देख्नु सक्नुहुन्छ, पुलिस आर्मी ब्यारेको होइन, पोस्ट हो, आर्मी पोस्ट हो। अनि आर्मी पोस्टमा यहाँ भिडियो बनाउन अनुमति छैन क्या साथीहरू। यहाँ रुल्स भनेको रुल्स हुन्छ होइन, नियम भनेको नियम हुन्छ। हामी सर्वसाधारणले नियमको हामीले उल्लङ्घन गर्नु हुँदैन कि, पालना गर्नुपर्छ नियमको होइन। अनि हामीले पालना गर्नुपर्छ नियमको। अनि यो तलतिर चाहिँ पोस्ट हो क्या साथीहरू होइन। अनि मैले चाहिँ भिडियो बनाउन पाइनँ क्या साथीहरू त्यहाँ, किन भन्दाखेरि भिडियो बनाउन पाइँदैन क्या। हामी पोस्ट कटिसक्यौँ, अहिले आर्मीको पोस्ट कटिसक्यौँ।
क्याप्टिभ भएन रे, क्याप्टिभ भएन क्या।
नै ठिक छ, ठिक छ एकदम। भ्यू हेर्नु त यार, ओहो हो हो हो।
हाम्रो यो जुम्लालाई होइन, हाम्रो यो उसलाई जुम्लाको ठाउँलाई यो कश्मिर त्यसै भनिएको होइन के, त कश्मिर अफ नेपाल के होइन, कश्मिर अफ नेपालको कश्मिर त्यसै भनिएको होइन के। यस्तो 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 सिन भएर, यस्तो यस्तो सुन्दर दृश्य भएर नै हाम्रो नेपाललाई कश्मिर भनिएको हो के साथीहरू होइन। आहा, कश्मिर भन्दा कम छैन के। आहा, नेपालको कश्मिर हो साथीहरू, नेपालको कश्मिर।
एक केटो भोलिपल्ट।
फाइनली म चाहिँ पुगिसकेँ नेपालको कश्मिरमा होइन। साथीहरू त्यही हो होइन, हामीले पोस्ट पार गरिसक्यौँ। अनि भन्नु यति छ। अनि त्यो ओहो त्यो हपो चाहिँ के हो ओए, कति लाग्छ जान अब नेपालबाट? एक घन्टा हो, एक घन्टा पुगिन्छ अरे साथीहरू। सो साथीहरू होइन, हामी चाहिँ फाइनली होइन यो आर्मी ब्यारेक वन कार्यालय क्रस गरिसक्यौँ। अहिले चाहिँ एकदमै एकदमै सुन्दर ठाउँ होइन, यस्तो राम्रो राम्रो ठाउँ हेरिरहेको छौँ, अवलोकन गरिरहेको छौँ। यात्रा गर्दाखेरि निकै रमाइलो भइरहेको छ। स्वर्गको टुक्रामा हामी चाहिँ रमाइरहेको छौँ होइन। अनि एकदमै मेरो मनबाट अटोमेटिक गीत गुन्जिरहेको छ के। आहा हो आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँग माया लाऊ है, उनकै नजिक जाउँ उनीसँगै माया लाऊ, आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, किन मलाई यस्तो लाग्छ कि आज मेरो मन उडेर भागिरहेको छ कि यस्तो ठाउँ देखेर कि साथी। के हो यार मन्दै यार, मजै आएन यार, गर्नु भएन यस्तो काम। खुल्ला दिशा मुक्त क्षेत्र भन्ने थाहा छैन जङ्गलतिर प्राकृतिक सुन्दरतालाई यहाँ तपाईँले दूषित बनाउने। हा मन्दै,
हजुर मैले किन यस्तो गर्नुहुन्छ तपाईँहरूले?
खास तपाईँले यस्तो किन गर्नु भयो मन्दै?
मैले
प्राकृतिक सुन्दरतालाई यसरी दूषित बनाउने हो?
यहाँ जङ्गलमा टोयलेटहरू छैनन्, यहाँ हरियाली भएन कारणले गर्दा केही छैन, पुरा जङ्गल छन्। अब के गर्ने अब
टाइट, मलाई मन परेन है, म यो कुरा मन परेन मलाई। यस्तो जङ्गल जस्तो चिजमा संवेदनशील ठाउँमा आएर दिशा पिसाब गर्ने यार, हैट।
नै यहाँ टोयलेट छैन, यहाँ दुर्गम ठाउँ, दुर्गम एकदम। जुम्ला भनेको मुगुको एउटा पुष्ट
भर्खर त टोइलेट त हो क्या त। यस्तो फोहोरी मान्छे जङ्गलै खराब गर्ने यही हो कि यार।
यिनीहरूलाई के गर्नुपर्छ भन्नु त्यस्तो मान्छेहरूलाई?
यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही सब मिलेर यसलाई कुटिदेऊ कि केही फरक पर्दैन।
अँ यार, हैट, यस्तो गर्नु पर्ने यार भन्दा यार, हैट, मलाई अहिले आएर मन मऱ्यो यार तपाईँबाट। तर चाहिँ हामीले गर्नु न साथी होइन, हाम्रो यो भनेको धन हो, हाम्रो भनेको होइन, धनलाई हामीले जति सक्दो संवेदनशील ठाउँ हो, हामीले जोगाउनुपर्छ। यसरी जता पाए त्यतै दिशा गरेर हाम्रो सुन्दरतालाई, हाम्रो प्रकृतिको सुन्दरतालाई नष्ट गर्नु हुँदैन, दूषित बनाउनु हुँदैन। हामी पनि एउटा मानव हो होइन, चेतनशील प्राणी हो आफैमा होइन, हामी कुनै जनावर होइन। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। ए देख्न सक्नुहुन्छ, way to Malika Bota, way to Malika Bota, Malika Bota जाने बाटो मैले भन्थेँ नि, मालिका बोता हुँदै आउने यो ट्रेकिङको बाटो यो हो क्या रारा। अनि यो चाहिँ के हो थाहा छ, way to Rara national park office, Rara राष्ट्रिय निकुञ्ज कार्यालय जाने बाटो के। ठ्याक्कै यता मेरो ठ्याक्कै राइट साइडतिर मालिका बोता जाने बाटो, अनि यता देब्रे साइडतिर रारा राष्ट्रिय निकुञ्ज जाने बाटो देख्न सक्नुहुन्छ। Way to Rara national park, ए देख्न सक्नुहुन्छ है त। मालिका बोता यदि तपाईँले त्यहाँ झर्नुभयो भने र ट्रेकिङ गर्न चाहनुहुन्छ भने सिधै मलाई कन्ट्याक्ट गर्नु होला कि, मलाई कन्ट्याक्ट गर्नु होला, म पनि घुमाउन सक्छु तपाईँलाई रारा। अनि हामी यहाँ मालिका होटल भन्ने पुगिसक्यौँ नि। ठ्याक्कै ठ्याक्कै यो हामी आज खास विशेष त आज हामी लेकतिर जाँदैछौँ। कहाँ पानी? ए काम अराइहाल्यो कि फेरि अब गरिहाल्नु पऱ्यो काम। ए मालिका होटलमै हामी आइसक्यौँ। अब यहाँ पानीको धारो बगिरहेको छ, पानी भर्नु पऱ्यो यहाँ। ओहो पानी। यी साथीहरू यो चाहिँ आरटी हो होइन, ए आरटी, यो चाहिँ होटल हो हाम्रो मालिका होटल। हाम्रो यहाँ खाना बस्न र नास्ताको उचित व्यवस्था छ। प्रो जय राउत मालिका होटल। यो दौगाडी गोरु सैना भन्ने ठाउँ रहेछ, दौगडा गोरु सैनी भन्ने ठाउँ हो यो, गोरु सैनी भन्ने ठाउँ हो यो दौगडा। यो होटल क्लोजमा हो, ओपनमा छैन यार। मैले आएर 4-5 हजार बोकेर ल्याएको थिएँ, यसो खुवाइदिउँला भन्ने, बन्द रहेछ होटल, अब गाह्रो रहेछ यार। ए यसो यार आज यार यसो लाएर यार पैसा चाहिँ बोकेको थिएँ साथीहरू होइन, यसो यहाँ खुवाइदिउँला भन्ने हो। अब ब्याड लक रहेछ यिनीहरूको साथी, ब्याड लक।
बिग्रिया रहेछ अरे जति के यो खोप्रो के हुँदा हुँदा खोप्रो भागेर रहेन छ के स्थानीय भाषामा के। ए यो होटल पनि
भाग लागेका एक दिन जति त मस्त बहिनी आरामले
होटल खतरा ठाउँमा रहेछ यार यो होटल यार, पुरा ढुङ्गासँग टाँस्छ। यो होटल हो कि यो डेन्जर छ यार। यो होटलको निर्माण भएको कति भयो होला यार अङ्कल? यो होटलको लगभग कति भयो निर्माणमा भएको आएको? 30-35 वर्ष भएको हो अङ्कल? बाबा त्यसो भए म भनेपछि त तपाईँ पनि जन्मिनु भएको थिएन है 30-35 वर्ष भनेपछि त। ए भनेपछि त्यति पुरानो होटल रहेछ कि यार, यो ढुङ्गासँग जोडिएको होटल, मालिका होटल भन्ने रहेछ यो। जय राउत, प्रो जय राउत गरे यो ओनर हुन् क्या है, जय राउत ओनर हुन् होटलका। अहिले चाहिँ साथीहरू हामी कता छौँ थाहा पाउनु भएको छ कता छौँ? तपाईँहरूलाई सायद सुन्दा पनि अचम्म लाग्ला कि अहिले चाहिँ हामी होइन एकदमै हाम्रो गन्तव्यभन्दा पनि माथि पुगिसक्यौँ कि। एउटा कुरा बुझ्नु छैन, जब तपाईँ मनमा आँट हिम्मत लगेर हिँड्नु छैन म त्यो ठाउँमा पुग्छु भने तपाईँ गन्तव्यलाई पनि नागेर त्योभन्दा माथि ठाउँमा पुग्न सक्नुहुन्छ कि। आज हाम्रो खिस्सा त्यस्तै हो साथीहरू होइन। मेरो होइन चुच्चोमारो लेक भन्ने ठाउँमा त्यहाँ पुग्नेछौँ होइन। अनि हामी त्यहीँ जाने हिम्मत गरिरहेको छौँ चुचुमारो लेकमा होइन। अनि तपाईँ देख्न सक्नुहुन्छ चुचुमारो लेक देखाउन सक्छु ठ्याक्कै त्यो मेरो अगाडि छ होइन साथीहरू। ल 1 2 3 सरप्राइज। ओहो यही हो कि साथी चुचुमारो लेक होइन। ओहो कस्तो लाग्यो साथी चुचुमारो लेक? त्यो टपमा पुगेर होइन, चुचुमारोको त्यो टपमा पुगेर होइन राराको भ्यू हेर्न एकदम एक्साइटेड छु कि। खास हाम्रो प्लान त्यहाँ चुचुमारोको टपमा पुग्नु हाम्रो प्लान थिएन कि। हामी चाहिँ विशेष के तरिकाले आयौँ भन्दाखेरि होइन, हाम्रो गाउँको गोरु लाउन आउँछन् लेकतिर होइन, तिनीहरूसँग आएको हामीहरू, तिनीहरूसँग आएको हामी चाहिँ घुम्ने भनेर आएको। तिनीहरू चाहिँ गोरुसोरु, हाम्रो गोरुहरू छैन क्या साथी, तिनीहरू गोरुहरू यहाँ लेकतिर लगाउँछन् होइन। हामी त्यसो घुम्ने भनेर आएको, तर तिनीहरू चाहिँ तलै छोडिसके, तलै छन् तिनीहरू होइन। हामीहरू चाहिँ अलिकति होइन जोस हिम्मत भनेको यो हो कि, तातो खुन भन्छ नि, यो जवानीको जोस भनेको यो हो क्या साथीहरू। अनि पछाडि देख्न सक्नुहुन्छ त्यो चुचुमारोको त्यो टपमा पुग्नु छ कि, अझै उकालो उकालो छ कि, अब सुरु हुन्छ कि, हामी पुग्न सफल हुन्छौँ कि हुन्नौँ है त साथीहरू, भिडियो हेरेर थाहा पाउनुहुन्छ कि। तर त्यो टपमा पुग्ने हो के, जति लाग्छ पुग्ने हो होइन, पुग्ने हो। हेर्नु होला साथीहरू, हामी त्यो ठाउँमा पुग्छौँ कि पुग्दैनौँ साथीहरू। ल अब यो ब्याग बोकेँ मैले, म चाहिँ अब लागिसकेँ गन्तव्यतिर।
के साँच्चै हामी त्यो चुचुमारो टपमा पुग्न सकौँला त? के त्यो 2 घण्टाको कठिन अनि ठाडो उकालो चढ्न सकौँला त? यसको जवाब पाउनको लागि तपाई अर्को भिडियोको प्रतीक्षामा रहनुहोला है त साथीहरू।